मानव सेवा आश्रममा बस्ने बालबालिकाहरू, त्यसमा चाहिँ हामी अनुगमनमा जाँदै गर्दै महिला समितिबाट त्यसमा हामीले के देख्यौँ भने यो मानव सेवा आश्रममा पनि चाहिँ त्यो बालबालिकाहरू अभिभावक भएकै बालबालिका पनि पाइयो कि त्यो अब के कारणले अब उहाँहरूले जुन त्यहाँ आश्रमका मतलब आयोजकहरूले के भन्नुभयो भने यो गरिबीको कारणले गर्दा अभिभावकहरू चाहिँ यहाँ छोडेको भन्ने कुरा पनि आयो। अब आर्थिक अवस्था कमजोर, पढाइदिनुहुन्छ, अब स्याहार गरिदिनुहुन्छ, खाना दिनुहुन्छ भनेर हामीले छोडेको त्यस्तो बालबालिकाहरूले अहिले चाहिँ कुनै किसिमको सुरक्षा भत्ता नपाएको अवस्था छ। त्यसमा चाहिँ एकदमै हामी गम्भीर हुन आवश्यक छ। र अर्को कुरा यो के भन्छ, अनि लुम्बिनी प्रदेशमा यो कुपोषणको कुरा जुन अघि भर्खरै मान्यज्यूले, कल्पना मान्यज्यूले राख्नु भएको छ, यो चाहिँ कुपोषणको सवालमा अहिले सबैभन्दा बढी चाहिँ लुम्बिनी प्रदेशमा देखिएको छन् बालबालिकाहरू। यो हामी भन्छौँ आजका बालबालिकाहरू भोलिको कर्णधार र भोलिको भविष्य भनेर हामीले बालबालिकाले लिने गरेछौँ। र अहिले हामी बालबालिकाको पोषणमा उनीहरूको चाहिँ गुणस्तर खाद्य वस्तुहरू पुर्याउन सकेनौँ भने भोलिको हाम्रो भविष्य, बालबालिकाको भविष्य अन्धकार हुन्छ। त्यस कारणले यो विषयमा महिला मन्त्रालयले चाहिँ ध्यान दिन एकदम आवश्यक छ। र महिलाको सवालमा चाहिँ यो अपाङ्गता भएका महिलाहरूलाई चाहिँ जुन विशेष उहाँले जुन भन्नुभएको छ यो मतलब व्यवस्था गर्ने, यो पनि ठिकै चाहिँ आएको छ। र यो बाल सुधार गृहको विषयमा पटक पटक चाहिँ कुरा मात्रै उठिराखेको छ। यो चाहिँ जुन 18 वर्ष माथिकोलाई चाहिँ कारागारमा सिफ्ट गर्ने व्यवस्था गर्ने त्यो कहिलेसम्म लागू हुन्छ?